Hello everyone, welcome back to BBA Notes. आजको पार्टमा चाहिँ हामी क्वालिटी कन्ट्रोलको चाहिँ न्युमेरिकल गर्दैछौँ हैन। योभन्दा अगाडिको पार्टमा चाहिँ अब हामीले थ्योरी पोर्सन डिस्कस गरेको थियौँ भने अब यसमा चाहिँ हामीले कसरी न्युमेरिकल सल्भ गर्ने भन्ने बारे बुझ्छौँ र एउटा न्युमेरिकल पनि सल्भ गरेर हेर्छौँ। पहिला सुरुमा चाहिँ फर्म्याट बुझौँ है। यो क्वालिटी कन्ट्रोलमा पनि दुईटा छ क्या, एउटा भनेको चाहिँ हाम्रो यो क्वान्टिटेटिभ डेटा एनालाइसिसको भयो, अर्को भनेको चाहिँ क्वालिटेटिभ डेटा एनालाइसिसको छ। हाम्रो अब सिलेबसमा हेर्ने हो भने चाहिँ क्वान्टिटेटिभ डेटा एनालाइसिस यो मात्र छ, क्वालिटेटिभ डेटा एनालाइसिस चाहिँ हाम्रो सिलेबस अनुसार चाहिँ छैन। तर कति कलेजमा चाहिँ यो क्वालिटेटिभ पनि पढाउनु भएको छ, जसमा defected, rejected, pass or fail, एक्सिडेन्टको case त्यस्तो आयो भने चाहिँ हाम्रो क्वालिटेटिभ डेटा एनालाइसिसमा पर्छ। तर पहिला अब हामी हाम्रै सिलेबसमा भएअनुसार क्वान्टिटेटिभ डेटा एनालाइसिसको न्युमेरिकल गरेर हेरौँ। क्वान्टिटेटिभ डेटा एनालाइसिस भनेको चाहिँ भेरिएबल एनालाइसिस हो, जसलाई चाहिँ हामीले एक्ज्याक्ट मेजरमेन्ट गर्न सक्छौँ, त्यसलाई हामी क्वान्टिटेटिभ डेटा एनालाइसिस भन्छौँ। अब यो क्वान्टिटेटिभ डेटा एनालाइसिसमा पनि दुईवटा चार्ट पर्छ, एउटा भनेको हाम्रो मिन चार्ट, अर्को भनेको रेन्ज चार्ट। अब मिन चार्ट कसरी निकाल्ने भन्दा फर्स्टमा हामीले स्टेप वानमा calculate mean value of each sample size, सबै स्याम्पल साइजको चाहिँ हामीले मिन भ्यालु निकाल्नुपर्ने हुन्छ। कुनै केसमा मिन भ्यालु डाइरेक्टली दिएको हुन्छ भने कुनै केसमा चाहिँ दिएको हुँदैन। नदिएको केसमा हामीले मिन भ्यालु निकाल्ने फर्मुला सबै जोड्ने समेसन एक्स बाई एन गर्ने। यो एन भनेको के हो अहिले म भन्छु। त्यसपछि स्टेप टूमा चाहिँ हामीले के गर्ने, control limit, upper control limit र लोवर कन्ट्रोल लिमिट निकाल्ने। कन्ट्रोल लिमिट निकाल्ने फर्मुला भनेको समेसन एक्स एन मिनको पनि अझै मिन डिभाइड बाई के हो। अप्पर कन्ट्रोल लिमिट भनेको हाम्रो control limit plus A2 into range, mean value of range हो। त्यसपछि लोवर कन्ट्रोल लिमिट भनेको control limit minus A2 into mean value of range। अनि यसरी हामीले यो सबै निकालिसकेपछि भ्यालुलाई चाहिँ हामीले ग्राफमा प्लट गर्छौँ। अनि रेन्ज चार्टको लागि हामीले निकाल्नु पर्यो रेन्ज भ्यालु। रेन्ज भ्यालु चाहिँ हामीले फर्स्टमै निकाल्छौँ, किनभने हामीलाई अहिले के अरे यो मिन चार्ट गर्दा पनि हामीलाई मिन भ्यालु अफ रेन्ज यहाँ हामीलाई चाहिने भएको भएर, यहाँ चाहिने भएको भएर हामीले यो मिन भ्यालु अफ रेन्ज चाहिँ अगाडि नै निकाल्छौँ। अनि त्यसपछि हामीले यसमा पनि control limit, upper control limit र लोवर कन्ट्रोल लिमिट निकाल्छौँ। कन्ट्रोल लिमिट अफ रेन्ज भनेकै मिन भ्यालु अफ रेन्ज हो, जसको फर्मुला भनेको समेसन आर बाई के। त्यसपछि अप्पर कन्ट्रोल लिमिट निकाल्छौँ रेन्जको, control limit into D4, lower control limit निकाल्छौँ कन्ट्रोल लिमिट इन्टु D3। अब यो हाम्रो D4 D3 भनेको के हो हामी बुझौँ। यो सबै भ्यालुलाई त हामीले ग्राफमा प्लट गर्ने, त्यसपछि कमेन्ट गर भने आउँछ, कमेन्ट गर्ने होइन। अब एन भनेको के हो हाम्रो भन्दा number of item including at each sample size, सबै स्याम्पल साइजमा इन्क्लुड भएको हाम्रो नम्बर अफ आइटम कति छ त्यसलाई हामी एन भन्छौँ। त्यो एन हामीलाई यहाँ काम लाग्छ होइन। अनि त्यसपछि अब अर्को के भनेको नम्बर अफ स्याम्पल, के भनेको यहाँ हामीलाई यसरी डिभाइड गर्न यता चाहिन्छ, यता चाहिन्छ। के भनेको हाम्रो नम्बर अफ स्याम्पल भयो। अब कुनै केसमा हामीलाई एन अथवा के केही पनि भनेन, केही पनि दिएको छैन, केलाई कति मान्ने एनलाई कति मान्ने भने त्यस्तो केसमा हामीले कलमपट्टिकोलाई के मान्छौँ, यसरी कतिवटा कलम छ के मान्छौँ, अनि यता रोपट्टिकोलाई चाहिँ एन मान्छौँ। त्यसपछि A2 D3 र D4 भनेको के हो भन्दा कन्सट्यान्ट भेरिएबल हो, जसको भ्यालु चाहिँ हामीलाई क्वेसनमै दिएको हुन्छ। यदि दिएन भने पनि हामीले त्यो स्ट्याटिस्टिकल बुक हुन्छ नि, त्यो हामीले फाइनेन्समा के अरे पी भ्यालुहरू हेर्नलाई, पिभिआइएफ टेबल हेर्नलाई किनेको थियौँ नि, त्यो टेबलबाट चाहिँ हामी A2 D3 र D4को भ्यालु निकाल्न सक्छौँ। त्यहाँ हामीले कहाँ हेर्ने भन्दा क्वालिटी कन्ट्रोल टेबल भन्ने हुन्छ, त्यहाँ गएर हामीले एनको आधारमा मानौँ अब हाम्रो एन 5 छ भने त्यो टेबलमा गएर 1 1 2 3 4 5 हेर्ने, 5 हुँदा A2को भ्यालु यता दिएको हुन्छ, D3 D4 यसरी दिएको हुन्छ, त्यो भ्यालु चाहिँ हामीले राख्नुपर्छ। अब हामी ढिला नगरी एउटा क्वेसन सल्भ गरेर हेरौँ। स्क्रिनमा देखाए अनुसार क्वेसन नम्बर 1मा हामीलाई के भनेको छ, assuming that the conversion factor for n equals to 5। Question number 1को solution given के दिएको छ हामीलाई, n equals to 5। N भनेको हाम्रो के हो, मैले अहिले यहाँ फुल फर्ममै लेखेँ, number of items at each sample, n भनेको 5। नम्बर अफ स्याम्पल के भनेको कति त भन्दा हामीलाई स्याम्पल नम्बर कति छ, 1देखि 10सम्म भएपछि 10 भयो। अब फर मिन चार्ट, मिन चार्टको लागि हामीले फर्स्टमा के निकाल्नुपर्छ? Mean value of each sample निकाल्नुपर्छ। तर हामीलाई यहाँ मिन के छ त? दिएकै छ अलरेडी। स्याम्पल नम्बर 1को मिन 15 भनेर यसरी दिएको छ। अब हामीले के गर्छौँ? मिन भ्यालु अफ रेन्ज निकाल्छौँ। यो मिन भ्यालु अफ रेन्ज चाहिँ हामीले सुरुमै निकाल्नुपर्ने हुन्छ, किनभने हामीलाई यो मिन चार्टमा पनि यसको काम आउने भएको भएर mean for range summation R by K। Summation R भनेको 7 7 4 9 8 7 12 4 11 र 5 बाई 10 गर्दा हाम्रो कति आउँछ? 7.4 आउँछ। अब हामीले के निकाल्छौँ? मिन भ्यालु हामीलाई दिइसकेको छ होइन। मिन भ्यालु दिइसकेपछि अब हामीले यो मिन चार्टको लागि के निकाल्नुपर्छ? कन्ट्रोल लिमिट अफ मिन भनेर निकाल्नुपर्छ। कन्ट्रोल लिमिट अफ मिन अथवा यसलाई हामी के भन्छौँ? Grand mean. यो भनेको के हो त? मिनको पनि अझै मिन के। अब हामीलाई मिन त क्वेसनमा दिएकै छ, त्यसको पनि मिन निकाल्दा त सबै मिनलाई जोड्नु पर्यो नि त। 15 17 15 18 17 14 18 15 17 16 डिभाइड बाई के हो नि त। के भनेको 10 भनेपछि कति आयो? 16.2। यसको फर्मुला के हो? मिनको पनि अझै मिन, समेसन एक्स बारको पनि अझै मिन डिभाइड बाई के। यसरी हाम्रो कन्ट्रोल लिमिट आयो। कन्ट्रोल लिमिट निकालिसकेपछि हामीले के निकाल्छौँ? Upper control limit of mean निकाल्ने formula control limit plus A2 into हाम्रो मिन भ्यालु अफ रेन्ज। अब हामीलाई यहाँ क्वेसनमै दिएको छ हाम्रो ए टूको भ्यालु कति हो भनेर होइन। ए टूको भ्यालु हामीलाई कति दिएको छ क्वेसनमा? मैले यहाँ गिभनमै अघि लेख्न छुट्याएछु, 0.58। त्यस्तै डी थ्रीको भ्यालु कति दिएको छ? 0। र डी फोरको भ्यालु कति दिएको छ? 2.115। भएपछि कन्ट्रोल लिमिट हाम्रो कति आएको छ? 16.2 प्लस A2 भनेको 0.58 इन्टु 7.4 गर्दा कति आयो हाम्रो? 20.492। अब अप्पर कन्ट्रोल निकालिसकेपछि हामीले के गर्छौँ त? Lower control limit of mean कति हुन्छ हाम्रो? Control limit minus A2 into range 16.2 minus 0.58 into 7.4 गर्दा 11.908। अब हामीले सजिलोको लागि, हामीलाई अहिले ग्राफमा भ्यालु पुट गर्न सजिलो होस् भनेर यहाँ लेखेँ मैले। कन्ट्रोल लिमिट भनेको हाम्रो 16.2, यसलाई सजिलोको लागि equals to 17। Upper control limit भनेको हाम्रो 20.492, 21। Lower control limit भनेको 11.908 equals 12 होइन। यसरी अब हामीले सबै भ्यालुहरू निकालिसक्यौँ। यो केसको लागि त मिन चार्टको लागि। मिन चार्टको लागि हामीले भ्यालु निकालिसकेपछि यसलाई हामीले ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। अब ग्राफ प्लट गर्दाखेरि हामीले जहिले पनि के गर्नुपर्छ फर्स्टमा भन्दा हाम्रो यो कन्ट्रोल लिमिट, अप्पर कन्ट्रोल र लोवर कन्ट्रोललाई प्लट गर्नुपर्छ र यता हामीले प्लट गर्नुपर्छ number of sample. Number of sample हामीलाई स्याम्पल नम्बर कति छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। यो हाम्रो स्याम्पल नम्बर भयो। अब यहाँ हामीले के गर्छौँ त? मिन भ्यालु राख्छौँ। मिन भ्यालु हामीलाई कति दिएको छ भन्दा हाम्रो लोएस्ट भनेको मिन भ्यालु कति हो? 14 दिएको छ। हाइएस्ट भनेको 18 दिएको छ। अब यो 14 र 18 मात्र हेरेर भएन, हामीले यहाँ पनि हेर्नु पर्यो। हाम्रो म्याक्सिमम् भ्यालु भनेको कति छ? 21 र लोएस्ट भनेको 12 भनेपछि 12 पनि यहाँ पर्नु पर्यो, अनि सबै मिन भ्यालु पनि पर्नु पर्यो भनेपछि मैले टु टूको डिफ्रेन्समा राखेँ। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 24। यसरी राखिसकेपछि अब हामीले प्लट गर्नु पर्यो फर्स्टमा कन्ट्रोल लिमिट। कन्ट्रोल लिमिट हाम्रो कति छ? कन्ट्रोल लिमिट भनेको 17। अब हामीले 17 प्लट गर्नु पर्यो। 17 कहाँ पर्यो हाम्रो? यहाँ बिचमा। कन्ट्रोल लिमिट 17 हाम्रो यहाँ बिचमा पर्यो। त्यसपछि अब हामीले अर्को के प्लट गर्नु पर्यो भन्दा अप्पर र लोवर। अप्पर भनेको 21, लोवर भनेको 12। अप्पर भनेको हाम्रो 21 भएपछि 21 पनि यहाँ बिचमा पर्यो। अप्पर कन्ट्रोल लिमिट हाम्रो कति भयो? 21। अब लोवर कन्ट्रोल लिमिट हाम्रो कति छ? 12 भनेपछि यहाँ सिधै लोवर कन्ट्रोल लिमिट भनेको 12। अब यति भइसकेपछि अब हामीले मिन भ्यालुहरूलाई चाहिँ प्लट गर्नुपर्छ, किनभने हामीले त्यो मिन भ्यालु चाहिँ अब हाम्रो यो मिन चार्टमा पर्छ कि पर्दैन भनेर हेर्ने हो नि त। फर्स्टमा हाम्रो स्याम्पल नम्बर 1 हुँदा हाम्रो मिन भ्यालु कति छ? 15 भनेपछि यहाँ बिचमा पर्यो। त्यसपछि 2 हुँदा कति छ? 17, 17 भनेपछि यहाँ पर्यो। 3 हुँदा कति छ? फेरि 15। 4 हुँदा कति छ? 18। 5 हुँदा कति छ? 17। 6 हुँदा कति छ? 14। 7 हुँदा कति छ? 18। 8 हुँदा कति छ? 15। 9 हुँदा कति छ? 17। र 10 हुँदा कति छ? 16। अब यति भइसकेपछि हामीले यो सबैलाई पोइन्ट गरिसकेपछि अब यसलाई हामी जोइन गरिदिने। यसरी अब हामीले प्लट गरिसकेपछि यो सबै भ्यालुहरू हाम्रो के भयो त? अप्पर कन्ट्रोल लिमिट र लोवर कन्ट्रोल लिमिटकै बिचमा पर्यो नि त। योभन्दा बाहिर त हाम्रो ग्राफ गएको छैन। यो यहाँ नम्बर अफ स्याम्पल लेखेको हामीले, यता चाहिँ के लेखेको? मिन भ्यालु हैन। अब योभन्दा बाहिर त हाम्रो ग्राफ गएको छैन, त्यही भएर अब हामीले यहाँ के लेख्नु पर्यो भन्दा all the sample number of mean chart falls under production process control। यो सबै चाहिँ हाम्रो के भयो त? प्रोडक्सन प्रोसेस कन्ट्रोलमा पर्यो, किनभने हाम्रो यो अप्पर लिमिट र लोवर लिमिटको बिचमै यो सबै ग्राफहरू चाहिँ पर्यो। यति भएपछि हाम्रो मिन चार्ट सक्यो। अब हामी हेरौँ range chart. For range chart R chart. अब यसको लागि हामीले मिन भ्यालु अफ रेन्ज अगाडि नै निकालिसकेको छौँ। मिन भ्यालु अफ रेन्ज भनेको 7.4। अब रेन्जको लागि कन्ट्रोल लिमिट भनेको पनि के हो भनेको छौँ हामीले यहाँ भन्दा कन्ट्रोल लिमिट अफ रेन्ज भनेकै मिन भ्यालु अफ रेन्ज हो भनिसक्यौँ। भनेपछि अब हाम्रो यो मिन भ्यालु अफ रेन्ज चाहिँ के भयो? हाम्रो कन्ट्रोल लिमिट अफ रेन्ज भयो। अब हामीले निकालौँ upper control limit of range. Upper control limit of range कति हुन्छ हाम्रो? Control limit into D4 7.4 into 2.115 गर्दा 15.65। Lower control limit of range RU भनेको हाम्रो कति, सरी, आरएल भनेको कति हुन्छ? Control limit into D3, 7.4 into 0 भनेको 0। हेन्स अब हाम्रो के भयो? कन्ट्रोल लिमिट भनेको 7.4 जो equals to 8, upper control limit भनेको 15.65 equals to 16, lower control limit भनेको 0। अब यति भ्यालु आइसकेपछि हामी एलाई नै ग्राफमा प्लट गर्छौँ। अब ग्राफमा प्लट गर्दा यहाँ पनि हाम्रो के हुन्छ? स्याम्पल नम्बरै हुन्छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। यता हाम्रो के हुन्छ त? रेन्ज भ्यालु नै हुन्छ। रेन्ज भ्यालु हाम्रो मिनिमम भनेको कति छ? 4 छ। अब यो क्वेसनमा दिएको रेन्ज मिनिमम 4 छ, म्याक्सिमम कति छ त? 12 छ। तर हाम्रो लोवर कन्ट्रोल लिमिट कति छ? 0 छ, 16 छ। भनेपछि 0 र 16सम्म चाहिँ हामीले बनाउनु पर्यो। त्यो भनेको 0, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20। अब यति भइसकेपछि यसमा पनि हामीले के गर्नुपर्छ? फर्स्टमा लोवर कन्ट्रोल लिमिट राख्छौँ हामीले। Lower control limit, sorry, 0 त हाम्रो यही स्टार्टिङ हो नि त। लोवर कन्ट्रोल लिमिट हाम्रो के भयो त भन्दा लोवर कन्ट्रोल लिमिट अब हाम्रो 0 छ, यो 0 यहीमा पर्यो। त्यसपछि हाम्रो अब कन्ट्रोल लिमिट कति छ? 8। कन्ट्रोल लिमिट 8 हाम्रो कहाँ पर्यो त? यहाँ पर्यो। कन्ट्रोल लिमिट अफ रेन्ज हाम्रो 8 यता पर्यो। Upper control limit of range हाम्रो कति छ? 16। Upper control limit of range हाम्रो कति छ? 16। लोवर चाहिँ 0 यहाँ पर्यो। कन्ट्रोल र अप्पर भइसकेपछि अब हामीले रेन्ज भ्यालुलाई प्लट गर्ने। 1 हुँदा हाम्रो रेन्ज भ्यालु कति छ? 7 भनेपछि यता बिचमा पर्यो। 2 हुँदा कति छ? 2 हुँदा पनि 7 छ। 3 हुँदा कति छ? 4 छ। अनि 4 हुँदा कति छ? 9 छ। 5 हुँदा कति छ? 8 छ। 6 हुँदा कति छ? 7 छ। 7 हुँदा कति छ? 12 छ। 8 हुँदा कति छ? 4 छ। 9 हुँदा कति छ? 11 छ। 10 हुँदा कति छ? 5 छ। 10 हुँदा कति छ? 5 छ। अब यसलाई हामीले जोइन गर्छौँ। अब हामीले यसरी ग्राफ बनाइसकेपछि के हेर्ने भन्दा यो हाम्रो सबै ग्राफ हाम्रो लोवर र अप्परको बिचमा पर्यो कि परेन त? लोवर भनेको हाम्रो 0 हो, अप्पर भनेको 16 भनेपछि 0 र 16को बिचमा पर्यो त? पर्यो। परिसकेपछि अब हामीले यसको पनि के लेख्छौँ? डिसिजन, कमेन्ट जे भने पनि, all the sample size or number of range chart falls under production process control यसरी लेख्छौँ। यति भएपछि हाम्रो के भयो त?
यो रेन्ज चार्ट र मिन चार्ट चाहिँ यतिमै सकिन्छ। I hope हजुरहरूले यो बुझ्नुभयो होला, होइन? अझै पनि केही कन्फ्युजन छ भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ। र यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी अर्को पार्टमा चाहिँ अब यसकै मिन र रेन्ज चार्टकै अर्को खाले न्युमेरिकल लिएर आउँछौँ। त्यति बेलासम्मको लागि च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। Thank you.